अब हाम्रो बीचमा रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सचिव हाम्रा हेमराज पुन आश्रम, उहाँ चाहिँ एउटा व्यावसायिक रूपमा आश्रम म्युजिक स्टुडियो पनि छ उहाँको। उहाँ धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँ हाम्रा आजको अतिथि कलाकारमा पनि हाम्रा अग्रज हाम्रा सांस्कृतिक अभियन्ता हुनुहुन्छ। त्यसै गरी हामीसँग कर्ण गौतम विद्रोही, कसले भन्छ यहाँ भन्ने एउटा एकदम चर्चित गीत यहाँहरूको बिचमा हामी सुनाउने नै छौँ। अहिले भर्खरै फेरि नेपाल दूतका टिम फणिन्द्र अकिञ्चन र सुनिल पाण्डे लगायतका साथीहरू उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म जिल्ला नगरिकन हेमराज पुन आश्रमलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
तपाई हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ।
मै खाऊ मै लाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। मै खाऊ मै लाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। भ्रष्टाचार, शोषण र विभेदको रापले मक्केको मेरो देश। मै खाऊ मै लाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। उत्यो फलानु देश कति विकसित छ, उत्यो फलानु देश कति विकसित छ अनि कति आधुनिक छ। त्यो फलानु देश कति विकसित छ अनि कति आधुनिक छ। बिचरा वर्षौंसम्म हलो जोड्दै जोड्दा ढाड सड्केको मेरो देश। मै खाऊ मै लाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। भ्रष्टाचार, शोषण र विभेदको रापले मक्केको मेरो देश। मै खाऊ मै लाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। धन्यवाद आदरणीय उद्घोषकज्यू विकास लुङ्गेली, जो यो संगम सांस्कृतिक मञ्चको सचिव पनि हुनुहुन्छ, मेरा आत्मीय मित्र र कार्यक्रमका अध्यक्षज्यू, संगम सांस्कृतिक मञ्चका अध्यक्ष काजी गाउँले श्रेष्ठज्यू र सम्पूर्ण संगम सांस्कृतिक मञ्चका आदरणीय सांस्कृतिक सहयोद्धा साथीहरू, जो देशको माया र देशको एउटा भलोको निम्ति जनताको सुदिन ल्याउनुपर्छ भन्ने व्यग्र इच्छा अनि चाहनालाई पाल्दै विगत 5-6 वर्षदेखि यो अभियानमा अहोरात्र खटिरहनु भएको छ। उहाँहरू सबैमा धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा उपस्थित बौद्धिक व्यक्तित्व अनि बौद्धिक साहित्यिक आदरणीय सदय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सपोर्ट गर्नका लागि विभिन्न मिडियाबाट आउनुभएका आदरणीय मिडियाकर्मी साथीहरू अनि हामीलाई देश विदेशबाट यहाँहरूले फेसबुक सामाजिक सञ्जालको माध्यमबाट निहालिरहनुहुने सम्पूर्ण आदरणीय हाम्रा जनसमुदायहरू र देशलाई माया गर्ने आदरणीय सम्पूर्ण देशभक्त नेपालीहरूमा रक्तिम सांस्कृतिक अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै हामीले यहाँ केही गीत कोसेलीहरू प्रस्तुत गर्ने कुराहरू भएको छ र यसै सँगसँगै जनकर्मी कलाकार मञ्च नेपालका संयोजक आदरणीय मेरो आत्मीय मित्र, जनवादी सर्जक र युद्धकालमा विभिन्न तपाईका जनसङ्गीतहरू निर्माण गरेर जनतालाई आन्दोलनमा लाग्नको लागि अभिप्रेरित गर्ने विभिन्न ख्यातिप्राप्त गीतहरूका सर्जक आदरणीय कर्ण विद्रोहीजी पनि हुनुहुन्छ। उहाँहरूको गीत यहाँहरूले एकछिनपछि सुन्न सक्नुहुनेछ। अहिले यो देश विषम परिस्थितिमा छ। एउटा कोरोनाको महामारी फैलिरहेको छ र अर्को देशमा भारतीय जुन हामीले साम्राज्यवाद भन्छौँ, साम्राज्यवादको दिनानुदिन सीमा अतिक्रमण जारी छ। त्यसै बीचमा अहिले अमेरिकाको एउटा सैन्य गतिविधि नेपालमा बढाउनको लागि एमसीसी सम्झौता हुँदैछ।
यसको विरुद्ध जुन यो कार्यक्रम आयोजना भएको छ यो आफैमा एकदमै सुन्दर पक्ष छ। देशको निम्ति, नेपाल आमाको निम्ति र हाम्रो सार्वभौम देशलाई अटल र अडिग रहनका लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसको उद्देश्य एउटै छ, एमसीसी खारेज गर र हाम्रो सीमा अतिक्रमण बन्द गर, अतिक्रमित भूमि फिर्ता गर भन्ने हाम्रो यो साथीहरूको सङ्गम सांस्कृतिक अभियानको जोड छ। यसमा केही टेवा पुगोस् भन्ने हेतुले हामीले यस्तै सम्बन्धले गीत छानेका छौँ। छोड छोड साम्राज्यवाद हाम्रो जमिन छोड, कालो पानी छोड हाम्रो लिम्पियाधुरा छोड, सुस्ता बेसी छोड हाम्रो सबै भूमि छोड, छोड छोड हाम्रो कालो पानी छोड। हामीले यो गीत प्रस्तुत गर्ने तय गरेका छौँ। स्वीकार। छोड छोड साम्राज्यवाद हाम्रो जमिन छोड, छोड छोड साम्राज्यवाद हाम्रो जमिन छोड, काला पानी छोड हाम्रो लिम्पियाधुरा छोड, काला पानी छोड हाम्रो लिम्पियाधुरा छोड, सुस्ता बेसी छोड हाम्रो सबै भूमि छोड, छोड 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 साम्राज्यवाद हाम्रो जमिन छोड, छोड छोड साम्राज्यवाद हाम्रो जमिन छोड, काला पानी छोड हाम्रो लिम्पियाधुरा छोड, काला पानी छोड हाम्रो लिम्पियाधुरा छोड, सुस्ता बेसी छोड हाम्रो सबै थियो। अझ एउटा प्रस्तुति राख्ने अनुमति आयोजक तर्फबाट हामीलाई प्राप्त भएको छ। एउटा क्रान्तिकारी योद्धा देशलाई परिवर्तन गर्ने दौरानमा आफ्नो जीवन पर्यन्त क्रान्तिको झण्डालाई उच्चो राख्दै देशको नेपाल आमाको अस्मिताको रक्षाको खातिर अगाडि बढिरहेको हुन्छ। त्यो क्रान्तिकारी योद्धा हिमाल भन्दा अटल र अडिग रहन्छ, चट्टान भन्दा कडा रहन्छ। जतिसुकै बैरीका दुश्मनका प्रहारहरू आए पनि त्यो रोक्ने छैन र जसले उसलाई छेक्छ त्यो सम्भव हुने छैन भन्ने आशयको गीत एउटा यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छु। चट्टान हुम कहिल्यै पग्लिँदैन, हिमाल हुम कहिल्यै हल्लिँदैन। मेरो पहिलो पहिलो गीत पनि थियो, आश्रम भाग 1मा 2067 सालतिर प्रकाशन भएको थियो। यो प्रस्तुत गर्छु। चट्टान हुम कहिल्यै पग्लिँदैन।
प्रस्तुतिहरू मैले यहाँहरूको बिचमा प्रस्तुत गरेँ। हामीले भर्खरै मात्र एउटा गीत यहाँहरूको बिचमा प्रकाशन गरेका छौँ। कहिलेसम्म सहने हो कहिलेसम्म, कहिलेसम्म सहने हो कहिलेसम्म, सीमानामा बैरीहरू परेड खेलिरहने, कहिलेसम्म डराउने हो कहिलेसम्म, कहिलेसम्म डराउने हो कहिलेसम्म, गीत लेखौ कायर नाम उसकै गुलाम बन, होइन भने झोला बोका हिँड देश बचाउन, कहिलेसम्म सहने हो कहिलेसम्म। हो यो कहिलेसम्म सहने हो कहिलेसम्म, सिमानामा बैरीहरू परेड खेलिरहने, कहिलेसम्म डराउने हो कहिलेसम्म। यो प्रश्नवाचक चिन्ह हामी नेपाली आम देशभक्त नागरिकहरूको बीचमा छोडेका छौँ गीत सङ्गीतको माध्यमबाट। यसलाई पनि यहाँहरूले सुनेर अनि आफ्नो प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै जनताको बीचमा पुर्याउनका लागि पनि सहयोग गर्नुहोला। यति भन्दै यो मञ्चबाट ओझेल पर्नु पूर्व म फेरि एकचोटि मेरो व्यक्तिगत तर्फबाट र रक्तिम सांस्कृतिक अभियानको तर्फबाट र यो सिङ्गो जनवादी सङ्गीत र साहित्यको जुन एउटा लिग छ त्यसको तर्फबाट सङ्गम सांस्कृतिक मञ्चलाई यो तपाईँहरूको अभियान एकदमै सार्थक छ। यो अभियान अझै उज्जवल उज्जवल अगाडि बढोस् र अझ धेरै तपाईँहरूको यो यात्रा तय होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।